के छ नेपाल, के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्टुडियोबाट। अभियसली यस हाम्रो स्टुडियो रहेको छ ललितपुर पुलचोक अवस्थित अक्षेश्वर महाविहार अगाडि दानागिरीको डाँडामा। र कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आजको लागि प्राविधिक रूपमा सहयोग गर्दैछन् DJ Deepak, all the way from Dhulikhel Kavre. र योपालि उसलाई पनि अलिक डिसेम्बर हो नि होइन ब्रो, नोभेम्बर पो त हो त होइन, दारी नकाट्नेवाला अहिले फन्डा चलिरहेको। कम अन यार, पुरा के गर्नु खोजेको तिमीले? तिमी देवदास बन्न खोजेको, वेद व्यास बन्न खोजेको, त्यहाँनिर चाहिँ कन्फ्युजन जारी छ। एन्ड इन the house अर्को को भन्दा आजको म्युजिकल मोन्टाज बनाउनुको लागि the magic finger digital Krishna, the DJ himself. Yes, the thumbs up and the whole gang is here. अब हामीहरू करिब करिब 3 वर्षसम्म तपाईँहरूको साथमा रहनेछौँ through the airwaves of Radio Kantipur, radio राष्ट्रको अधिकांश क्षेत्रमा 96.1 पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com अनि त्यस्तै गरेर यस केएमजी एप्स। यो भन्ने बित्तिकै दिपक तिमीलाई किन हाँस उठ्छ अरे? वेल एनिवे, के छ नेपाल? साँच्चीकै अहिले मलाई चाहिँ सोध्नुहुन्छ पर्सनली भनेदेखि I'm lost, I don't know. होइन, हुन त अब त्यति टाढा पनि गएको होइन, लास्ट विक एकैछिनको लागि यसो हुन्छ नि हराइदिउँ कतैतिर, यसो गरेर बेपत्ता भइदिउँ भन्ने हिसाबले हिँड्यो। र out of news and out of newspaper, television and everything, र एकैचोटि काठमाडौँ ढ्यान्टाढ्याङ ल्यान्ड गर्दाखेरि त हुन्छ नि नो आइडिया भने जस्तो। किनभने एक हप्ताको दौरानमा, 10 डेजको दौरानमा धेरै चिज चेन्जहरू हुन्छ होला, तर अनेस्टली भन्नुपर्दाखेरि होइन नो क्लु भन्दाखेरि हुन्छ नेसनल इन्टरनेसनल लेभलमा के कसो Deepak? So update me what's happening. र आउनुहोस्, के छ त तपाईँकोतिर चाहिँ के हुँदैछ, तपाईँको चाहिँ के हुँदैछ त्यो चाहिँ सुनाउनुहोस्। The golf destination of the nation, 5541906 हाम्रो टेलिफोन नम्बर। र आज खै के कारणले अघि आएदेखि म यहाँ फेसबुक खोज्ने खोजिरहेको छु होइन, खुल्दै खुल्दैन त ब्रो यो होइन, के भयो कि फेरि झुन्डिनु भयो कि क्या हो? तर होइन अघि मैले हेर्दै थियो भन्दा अगाडिसम्म हुन्छ नि अर्को अकाउन्ट त खुलिरहेको थियो होइन, मेरोमा चाहिँ के जिङ्क्स भयो कि क्या हो? I think it's hacked. Well अब दिपकको प्राविधिक सहयोग लिइन्छ। र अर्को कुरा के भन्दाखेरि भनिहाल्यो डिजिटल कृष्ण ब्रोले के गरिदिएको छ त हाम्रो लागि म्युजिकल मोन्टाज तयार गरिदिएको छ। अब के बेरमा राख्नेछु आजको लागि पनि total Nepali musical menu. Thank you Pratibha for your great help. र यहाँनिर पुरा लाइन्ड अप छ आज, stack the bestest of collection हुन्छ नि, नयाँ पुरानोहरूको छ्यासमिस। Obviously you know the taste. यदि तपाईँले पहिलोचोटि सुन्दै हुनुहुन्छ भने आज स्वाद पाउनुहुन्छ, नहतारिनुहोस्, सब चिजको समय हुन्छ क्या, समय। वेल एनिवे अहिलेको लागि भनेदेखि चाहिँ म्युजिकल मेन्यु राख्ने बेला भयो, के कसो? Okay, DJ Deepak all the way from Dhulikhel Kavre, let's roll it. Alrighty, यो थियो आजको लागि भन तपाईँको लागि तयार पारिएको musical menu, total Nepali musical menu to be precise. र फोन गर्नुहोस् 5541906 हाम्रो टेलिफोन नम्बर। आजको लागि यो म्युजिकल मोन्टाज जाउन्जेलसम्म पनि हामीले यहाँ कोसिस छैन गरेको होइन, दिपक गरेको है, भरपुर कोसिस गरेको है, के गरेर झुन्डिनु भयो अब पत्ता लगाऊ त please, where is Nirajan? Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur, radio राष्ट्रको। फोन गर्न सक्नुहुनेछ 5541906 हो। र still trying on the टेन्टर मेन्टर, तर फेसबुक नो वर्किङ। आज अल टेलिफोन कलवाला के कसो यो वाला र वालीले पनि फेरि के गर्ला जस्तो लाग्छ मलाई। I take it back. Okay, Deepak, DJ Deepak all the way from Dhulikhel Kavre, Pasitan. Hello
Hello,
हजुर, हेलो नमस्कार हजुर,
नमस्ते दाइ,
भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म त वसुन्धराबाट बोल्दैछु। टिका मगर हो त?
वसुन्धराबाट
टिका आले मगर बोल्दैछु त।
टेक आले मगर भन्नुभयो,
टिका हो त दाइ? हजुर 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 हजुर।
टिका आले मगर। के छ ब्रदर खबर?
मेरो खबर एकदम ठिकठाक छ। अनि हाम्रो ब्रदरको के छ नि अरे क्या?
ब्रदर आफ्नो त यस्तो ठिकठाक छ नि, योभन्दा ठिकठाक नहोला कि भनेर तपाईँको छुसो छुसो बेला बेलामा चाहिँ चिन्ता लागे जस्तो हुन्छ।
कति साह्रो हाम्रो कान्तिपुर एफएममा फोन लगाउनु पर्ने मात्रै मङबाटै पसिआइसक्यो हाम्रो दादा, के गर्ने यस्तो पो छ त जिन्दगी त।
अनि ब्रो अब खाली पोस्टमा गोल हान्न त कहाँ मजा आउँछ त नि ब्रो। अब ठिक उठाएपछि पुरा ढ्याँचो लगाउँदा भ्याँचो फोन लागिहाल्यो भनेदेखि त गइगयो भने त बोर भयो नि।
है तेरिका ढ्याँचो ढ्याँचो गर्दा गर्दा हेर्नु न आमामा कताबाट झुक्किएर आज चाहिँ पुरै ठ्याङराङै लागेछ क्या।
होइन नि ब्रो, सुतिराखेको बेलामा पक्कै पनि फोन अटोमेटिक त लागेको होइन होला।
होइन होइन, यसो ट्राई गर्दै थियो होइन अब।
अनि एक्ज्याक्टली कोसिस जारी राखियो नि त होइन।
हो त नि, हो त नि, एकदमै ब्रो, एकदमै।
अनि पुरा टलक्क टिका लगाएर हो नि त फेरि ब्रो, दायाँ बायाँ कुरा होइन नि त हो।
त्यही त अनि ब्रो, आज त पुरा मौसम पनि लास्टै रिसाएको जस्तो छ है।
छैन नि ब्रो, यसलाई त अलिकति स्याउसी स्याउसी भएको भन्छन् क्या।
आम्मा हौ, यति साह्रो जाडो छ कि, यति साह्रो जाडो, आम्मा हौ, तिनवटा ज्याकेट लगाएर पनि पुग्दैन क्या, अझै अझै थप्नु पर्ला जस्तो छ।
यस ब्रो यस्तो गरौँ न, अब तिनवटा ज्याकेटको भारी बोकेर के बसिराख्ने थियो अन्त गमलङ्ग सिरा कोडेर सुत्दै त टन्टै साफ नि हो कहाँ।
हजुर हजुर दाइ, हजुर एकदमै।
अब आफ्नो जिउलाई त्यो तिनवटा ज्याकेट पनि लगाउनुहोस् होइन, बोकेर चाहिँ नबस्नुहोस् त्यो ज्यान है।
हजुर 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 हजुर,
सिरक ओढिदिने, घाप्लाको बुल्को लगाएर सुत्दिने bro. The dream land is the best land भन्ने सुत्दिने आनन्दले।
ओके, त्यसै गर्नु पर्ला जस्तो ठ्याक्कै।
ओके राइट अन। अनि टिका ब्रो घरै बसुन्धरा हो कि
होइन होइन ब्रो, मेरो घर उता भोजपुरको चम्पे भन्छ होइन।
आइच चम्पे?
अँ भोजपुर चम्पे हो, म चाहिँ यतै छु भन्नु होला। अस्ति भर्खर आएको भनौँ न, 15-16 दिन भयो।
15-16 दिन अगाडि आएको।
15-16 दिन भयो। हजुर अँ हजुर हजुर,
आइच ब्रो पुरा चम्के के अरे चम्पेदेखि होइन, पुरा चम्पेदेखि पुरा लम्के लम्केतिर पुरा आइपुगिहालेको होइन त।
चम्पे चम्पे। हजुर हजुर,
खतरा। केही काम विशेष थियो कि ब्रो कि यहाँबाट चाहिँ अब फेरि चम्केबाट दाइ अब यहाँबाट चाहिँ अर्कोतिर लम्के कि दाजु चाहिँ उतातिर जान लाग्यो कि ब्रो?
विशेषले नै आएको त एकदमै लम्किँदैन यहाँबाट त।
हो होइन भनेदेखि त ब्रो आजकल त काठमाडौँ त के बनेको छ भन्दाखेरि नि त्यो अङ्ग्रेजीमा लन्चिङ प्याड भन्छ नि, त्यहाँनिर आयो त्यहाँबाट बुरुक्क बुर्कुसी ठोकिहाल्यो।
हो एकदमै ब्रो। हजुर हजुर
कता भने कहाँ ब्रो दुबई जान लाग्यो कि मलेसिया जान लाग्यो कि कुनै के हुन्छ नि, त्यस्तो त होइन नि ब्रो।
हजुर हजुर दाइ एकदमै त्यस्तो होइन ब्रो, त्यस्तो होइन।
अनि हो चाहिँ के त ब्रो?
अब त्यस्तै भनौँ न, अब यस्तो जाडो जाडो मौसम छ पुरै होइन, नारी अब जकेटले पनि नथाम्ला जस्तो छ, सिरकमै घोटिनु पर्ला जस्तो छ।
यो भनेपछि ब्रो पुरा भोजपुरको चम्पेदेखि चाहिँ यो पालि चाहिँ काठमाडौँको जाडो कस्तो हुँदो रहेछ, कतिवटा चाहिँ ज्याकेट लगाउनु पर्ने रहेछ, त्यो हेरेर आउँछु भन्ने टार्गेट बोकेर त आएको होइन,
होइन होइन त्यस्तो त।
संयोग मात्र परेको।
हजुर समयको मात्रै दाइ एकदमै।
यस्तो जाडो हुँदैन र ब्रो उता चम्पेतिर?
चम्पेतिर हुँदैन खासै हाम्रोतिर, ठिकै ठिकै हुन्छ हाम्रोतिर।
किन नि त्यो कता त्यो यसो बेसीतिर पऱ्यो क्या यो चम्पे
हजुर बेसीतिर कति जान्ने हो, ठ्याक्कै मिलाउनु भयो।
हो?
हो एकदमै।
त्यही भएर त्यस्तो जाडो नहुने रहेछ ब्रो। कठाङ्ग्री हौँ, अलिकति कठाङ्ग्री हौँ, अझ योभन्दा अलिकति खान मन लागेको छ त फुलचोकीतिर पनि छ होइन, अनि शिवपुरीको डाँडाहरूतिर पनि छ, त्यतातिर गएर पनि यसो साँझ पख त बिहान त्यो त होइन, एक राति क्याम्पिङ स्याम्पिङ गरेर त कतैतिर गएर बस्छ, अझै जाडो अनुभव गरौँ ब्रो है।
हजुर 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 हजुर
अनि चम्पे चाहिँ कस्तो छ र यो बेसी बेसी त ठाउँ भयो, अलिकति बताउनुहोस् न यो चम्पेको बारेमा यार। कम
एकदमै ठिकै छ दाइ, जस घुम्न लायक ठाउँहरू छ होइन, त्यस्तै हो।
के के छ घुम्न लागेको ठाउँहरू चाहिँ?
हाम्रो विशेषताहरू त छ नि टन्नै, अब पछि भनौँला कुनै दिन होइन।
ए कम अन ब्रो, आजै खाता खुलेको बेलामा छ्यास लाएर एक इन्स्टलमेन्ट त दिनु परिहाल्यो नि।
दाइ यता सुन्नु न, हेलो, हाम्रो त्यो दाइलाई चाहिँ यता सुन्नु न, त्यो राजेश पाल दाइको छ नि एउटा आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट भन्ने गीत घन्काइदिन भन्नै
हजुर ब्यालेन्स सिद्धियो? हजुर झरिहाल्यो भने पनि बाल्टिन थापेर बस्छु होला त होइन नि ब्रो, यो चाहिँ हामीहरूको लिस्टमा छ जस्तो लागेन मलाई।
लिस्टमा छ त्यो, एकदमै छ
हो ओके, म यहाँनिर हेर्दैछु यहाँ राजेश पायल राई राइट।
छ छ छ पुरै
होइन आजको लागि चाहिँ हामीहरू एकदम तपाईँको एनालग यो उसमा गएको छौँ कि होइन हामीहरू एकदम एनालग चाहिँ तपाईँको क्यु सिटमा गएको छौँ होइन, त्यसले गर्दाखेरि अलिकति गाह्रो परिरहेको छ।
एकदम। हुन्छ त्यही बजाइदिनु है दाइ।
यहाँनिर खोजी चाहिँ हामीहरूको जारी छ। वेल नाइ नभन्नु, यस हो नि स्योर हो नि ब्रो, नाइ नभन्नु लगेको हो नि त, नाइ नभन्नु ल भन्नु।
राजेश पाल दाइको गीत छ एउटा दाइ, बजाइदिनु न दाइ। हजुर हजुर एकदमै।
ओके होइन अब ब्रो
सब अनि दाइ ब्यालेन्स सकिएको जस्तो छ होइन।
ल ल तपाईँ अब हुन्छ नि दुईजनालाई सम्झिहाल्नुहोस् ब्यालेन्सलाई ध्यानमा राख्दै।
स्पेसली हाम्रो राई अशोकलाई धेरै सम्झना भन्न चाहन्छु होइन, अनि तपाईँलाई अनि सम्पूर्ण कान्तिपुर।
टान अनि अर्को यस यसलाई चाहिँ भन्छन् कि राइट टाइमिङ। आमामा भ्याएको के हिन्दी फिल्ममा भयो क्या सिन बनाइदिन्थ्यो होला यार, डेडिकेट गरेर ढिस भइहाल्यो यहाँनिर। Well anyway he did it, he made it. Tika Ale Magarji all the way from Vasundhara, उहाँ चाहिँ रैथाने हुनुहुन्थ्यो चम्पे भोजपुरको। वेल एनिवे राजेश पाल राईको यो गीत छ होइन त, आवाजमा रहेको नाइन नभन्नु ल के कसो, the sequence after sequence after sequence हो क्या ब्रो। अहिलेको लागि कार्यक्रम केसी नेपाल बुधबारको बसाइमा इन्जोय this. कार्यक्रम केसी नेपाल बुधबारको बसाइ on the airwaves radio Kantipur radio राष्ट्रको, र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। र आज कारणवशले गर्दाखेरि फेसबुक चाहिँ चलेको छैन, I have to do something about it. Where is प्रसिद्ध भनेको जस्तो भन्छ कि। Alright, DJ Deepak all the way from Dhulikhel Kavre, please पासिरहन्छु न। अर्को साथी को हुनुहुन्छ अहिलेको लागि? हेलो,
हेलो, गुड आफ्टरनुन, नमस्कार।
गुड आफ्टरनुन, नमस्कार ब्रो, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सुरज बराल कोटेश्वरबाट।
सुरज बराल कोटेश्वरबाट।
बराल। हजुर दाइ,
अनि कोटेश्वरमा बराल लिँदै कि केही चिज चाहिँ गर्दै हो ब्रो?
म बराली पनि त्यही होइन, अन्य काम कार्यहरू पनि गर्दै हो।
अन्य काम कार्यहरू बराल लिने बाहेक?
अरू कामहरू त्यस पढ्ने जब गर्ने यस्तै दाइ।
गुड ब्रदर गुड। नभनेदेखि कोटेश्वरतिर त यतिकै पनि बिजी भइन्छ नि ब्रो।
हजुर,
अब कोटेश्वरमा कामै भएन भने नि बिजी भइन्छ नि।
कामै भएन भने
अब कतिवटा प्लेन आयो कतिवटा गन्दै बस्यो भने नि बिजी भइहाल्छ नि ब्रो, हुँदैन त कोटेश्वरतिर?
काम त एनी टाइम भइरहेको हुन्छ, कतिवटा आयो कतिवटा गयो। त्यसमा चाहिँ अब बराली पनि पऱ्यो, हल्का दराली पनि पऱ्यो होइन, आउँदा जाँदा यस्तै हो।
अरे ब्रो अनि सुरज बराल यदि बरालिएन भनेदेखि त ऱ्यागम ऱ्यागे ऱ्यागानी भइहाल्छ नि ब्रो होइन, बर्बाद भइहाल्छ नि ब्रो।
त्यही त नि, बर्बाद भइहाल्छ नि होइन।
अनि घरै कोटेश्वर हो कि घुम्दै फिर्दै रुम्जाटार आइपुगेको ब्रो?
घर मेरो खोटाङ हो दाइ।
त्यही भने त नि खोटाङ होइन त।
यसो घुम्दै फिर्दै पढ्दै अब जे।
ए अहिले त ब्रो खोटाङ जानु पऱ्यो नि, कोटेश्वरबाट ए लाग्यो हुने रहेछ पुरै एक्सप्रेस पूर्वतिरै
हजुर अवश्य।
होइन त?
हजुर
आउनु पऱ्यो नि थानकोटतिर, नागढुङ्गालाई बाई बाई आऊ त होइन कि कसो?
हो दाइ, त्यसै हो दाइ।
अनि हिँड्या छ त यो बनेपा बर्दिवासको बाटो
हिँडेको छ दाइ, बाटो एकदम सिधा छ, राम्रो छ होइन, तर छिटो पनि पुग्छ।
एकदम रुलरले ताने जस्तो छ नि ब्रो ठाउँ।
एकदमै डेन्जर बाटो छ क्या त्यो।
अनि त्यही त सिधा छ भन्नुभयो तपाईँले, रुलरले ताने जस्तो छ नि ब्रो भनेको होइन, पुरै हो नि।
होइन रुलर भन्दाखेरि जे बाटो चाहिँ सर्टकट छ होइन, अब बाङ्गो टिङ्गो त भइहाल्छ नि।
अनि
अब
कहाँ ब्रदर हुनै सक्दैन नि, जापानिज रुलरले नापेको वाला सडक हो त्यो। कस्तो कुरा गर्नुभयो तपाईँले, चान्चुने हो त्यो
बाँस त सिधा भएर कुप्रिन्छ भने अब बाटो भनेको त बाङ्गो टिङ्गो भइहाल्छ नि।
होइन ब्रो, त्यो सिधा हिँडेको जतिले सिधै मान्नुपर्छ क्या त्यसलाई।
हो दाइ।
तर बाटो चाहिँ रमाइलो छ है, तर अलिकति कन्जस्टेड फिल हुन थालेको छ क्या हिजो आज चाहिँ।
हजुर
त्यो तपाईँको स्पेसली अब यो नलिन चोकबाट मुनितिर आएपछि चाहिँ जगातीदेखि माथिसम्म बेला बेलामा जाम भइदिएर तपाईँको पौरोटी कहाँ खोज्ने जस्तो हुन्छ भने टेन्सन भएर आउँछ
हजुर, त्यही टेन्सन, हरेक टेन्सनले गर्दा, हरेक समस्याले गर्दा नै मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याइन्छ होइन।
हो नि सर। यही मार्का बुझेर अब डिक्सनेरीले टेन्सन मात्र होइन 11, 12 सनको पनि व्यवस्था गर्न लाग्छ अरे।
तर दाइ म गीत रोजिहाल्छु र मसँग ब्यालेन्स अलिक कम छ है। त्यो 3 नम्बरको लाको माया लाइन नभन भने है।
है ट्यान साँच्चीकै हो र ब्रो?
हजुर अवश्य नि, अब हुन्छ नि माया लाउने त धेरै हुन्छन् होइन, कति कति कतिको मिलन होला, कतिको बिछोड होला, कतिको घायल भएर बसेर होलान् होइन।
अब हुन्छ कति घिटी घिटी भइरह होला, न यो मिलन हो न यो मिलन हो न यो बिछोड हो, यो के हो के हो ए गरेर होइन पुरा भइरह होला नि ब्रो, किन नहुनु र?
त्यही त, कतिपय मान्छे त हुन्छ नि माया नपाएर तर्सिएर होलान्, कोही कुना बसेर रोइरह होलान् होइन।
किन हो कुनामा बसेर किन म यो मेरो मुटु गरेर होला होइन।
त्यस्तै त्यस्तै
कोही चाहिँ पुरा हुन्छ नि, कोही चाहिँ पुरा अनि कोही चाहिँ पुरा लेखिरहेको होला, कान्छी सुन न कि आज म आउन पाउँदिनँ ल, हस्पिटल जानुपर्ने भयो कि आमामा ल कान्छी भनेर पुरा मेसेज गरिरहेको होला कुन चाहिँ होइन।
कतिको मुटु ढुकढुक भइरह होला, कतिको ढ्याङ्ग्रो बजिरह होला, यस्तै यस्तै हो नि त। हजुर
पुरा ब्यालेन्स छैनको मतलब नगर न हो, आज बिहानै बाउको सय त मैले उहिले चड्काएको हो कि पसलबाट उठाएर स्क्र्याच गरिसकेँ भनेर होइन त।
होला।
ल ब्रो, अब यो लाको माया नलाको भनेर सोधिदिएकै होला होइन। अब त्यो एकैजनालाई मात्र सोधिदिने कि चार पाँचजनालाई सोधिदिने त ब्रो?
हजुर अब जतिसम्म ब्यालेन्स भएको छ त्यतिसम्म गर्नै पर्यो नि होइन।
ए ब्रो, हुल्का हुल पाँचजनालाई मात्र हो, पाँचजनालाई मात्र हो।
अब बल्ल बल्ल फोन लाग्छ, फेरि 4 हप्तापछि आउनु पर्ने अवस्था नि।
ए कम अन ब्रो, यहाँ 4 हप्ते होइन, हाम्रो यहाँ 4 हप्ते समझदारी र यो जतिजना तोकिएको छ नि त्यो चाहिँ कस्तो भने नि हेर्नुहोस्, बग्रेल त हुल्का हुल सबैलाई डेडिकेट गर्दा स्पेसल हुँदैन क्या, छनौटमा परेको पाँचजनालाई कम स्पेसल फिल हुन्छ त ब्रो।
हजुर हो होइन, आज फेरि दिनु होला, जतिजना लिन्छु लिन्छ है त।
होइन ब्रो, त्यस्तो हुँदैन नि त फेरि हामीहरूको त्यहाँ बाहिरपट्टि पुरा दारी पालेर आएको छन् कि आज त डिजे दीपक होइन, पुरा अघि अघि प्राविधिक कैँची ब्रो, टाइम वेस्ट भइरहेछ।
त्यसो भए नि दाइ म कल लागुन्जेल चाहिँ नि, कल लागुन्जेल चाहिँ हप्तैभरि गरिरहन्छु है त।
हजुर, कल लागुन्जेल हप्तैभरि। हेलो ब्रो, अब यो तपाईँको साता फोनलाई 4 हप्तासम्मको लागि फोन गर्नुभयो भनेदेखि नि हाम्रो दारीवाला डिजे दीपक ब्रोले नि तपाईँको यति छिटो प्राविधिक कैँची चलाउँछ कि रामकुमार दाईलाई सोध्नु।
हजुर
Come on.
हुन्छ। अब सन्देश भन्नुपर्दा स्पेसली यति स्विट भइसक्यो अनि हजुरसँग बोल्न पाएँ, धेरै लामो समयपछि बोल्न चाहेको थिएँ, तपाईँलाई फेसबुकमा कुरा पनि गरेको थिएँ बोल्छु भनेर, आज मेरो इच्छा पुरा भयो, एकदमै खुसी लाग्यो है।
Thank you bro, salute.
अनि हाम्रो प्राविधिक दाइलाई, अनि आजै बर्थडे मनाउने हाम्रो भोजपुरको अस्मिता बानिया हुनुहुन्छ, उहाँलाई चाहिँ के अरे जन्मदिनको लाखौँ लाख शुभकामना, ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि
र एडभान्समा ह्याप्पी न्यु इयर पनि भनिदिनु, बोनसमा चाहिँ आओस् ब्रो, अब एडभान्स खुस्किसकेको थियो।
अनि अब बोनसको आयो है, 7 गते एकराज भट्टराई, 9 गते योगेन्द्र बस्नेत, अनि 13 गते प्रतीक्षा सुनुवारको बर्थडे छ, उहाँहरूलाई चाहिँ एडभान्स चाहिँ ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि यहाँ miss call.
Okay, alright, thank you Suraj Baral bro, all the way from Koteshwar. घर बताउनु भयो उहाँले खोटाङ। मैले आम सो सरी, म यहाँ बाहिर मेरो नियन्त्रणभन्दा बाहिरको कुरा हो यो, मेरो नियन्त्रणमै छैन। दीपक, तिमीले मलाई यस्तै ताल्यो भने कुन दिन त्यहाँ तल चौतारोमा ढुङ्गा खुवाउँछौ यार। अब के म हुन्छ नि सदाबार त्यो क्रिकेट प्याडवाला चाहिँ लगाएर हेलमेट लगाएर वरिपरि घुमौँ, त्यस्तो अन्याय नगरिदेऊ न तिमी। अब मलाई थाहा छ यहाँ मेरो लिस्ट सुरु भइरहेको छ त, हिट लिस्ट हुन्छ नि, आएर अब हिट्ने चाहिँ केले हो थाहा छैन, ढुङ्गाले दिन्छन् कि लौरोले दिन्छन्, कुन चाहिँ दिन चाहिँ तिमीले चाहिँ दिने नै बनाउँछौ। कमन दीपक, भोलि एनिवे समझदारीमा तपाईँ आइदिनुहोस्। 5जना भन्यो भने 5जना, 4.5जना भन्यो नि 4जना वयस्क, 1जना नाबालक। के कसो दीपक, त्यो प्रबन्ध पनि छ नि हाम्रो होइन। आज फेसबुक खुलेर नभनेदेखि हामीले बेहोरा प्रष्ट बनाइदिन्थ्यौँ। नेक्स्ट टाइमको लागि will try and do that. फेसबुकमा हामीहरू पुरै बेहोरा राखिदिउँ त ल, नोटिस जारी गरिदिनु ल। अब हामीहरू नेक्स्ट विकको लागि पर्खिनुहोस्। This is going to be such a suspense thing. Well anyway, 55 41 906, the guff destination of the nation on the airwaves of Radio Kantipur, Radio राष्ट्रको। र अहिले उहाँ साथीले रोज्नुभएको गीत ब्याकग्राउन्डमा बज्न सुरु भइसकेको छ। Thank you very much. लाखको माया राज लामा र सुनिता सुब्बाको आवाजमा रहेको छ। प्रताप अधिकारीको शब्द सङ्गीत मदनदीप बिङको। अहिलेको लागि कार्यक्रम केसी नेपाल बुधबारको समयमा enjoy this. Well, little bit of a delay there. Welcome back to the show. कार्यक्रम केसी नेपाल बुधबारको बसाइ on the air is radio Kantipur radio राष्ट्रको र फोन गर्न सक्नुहुनेछ 55 41 906। Has no Facebook, just telephone call. How about that? र अहिले कोही साथी आउनु भएको छ अर्को, DJ Deepak all the way from Dhulikhel Kavre. Please pass it on. Hello,
hello,
हजुर, हेलो, नमस्कार।
नमस्ते दाइ,
भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म तेह्रथुमबाट सम्झना लिम्बू हो त।
तेह्रथुमबाट
सम्झना लिम्बू।
सम्झना लिम्बू।
हजुर,
लु सम्झनाजी, तेह्रथुमदेखि सम्झिनु भएछ, धेरै धेरै धन्यवाद छ। अनि तेह्रथुमको ट्याक्र्याक्कै कुन ठाउँबाट हो?
तेह्रथुमको आङदिम हो त दाइ।
आङदिमबाट।
हजुर,
के छ त हौ आङदिमतिरको खबर?
सबै ठिकै छ दाइ, घाम लागिरहेछ, सुन्तला टन्नै पाकिरहेछ, सबै ठिकै छ भन्नु पर्यो।
है अहिले त सुन्तलाको सिजन हो क्यारे, लटरम्मै होला है।
हजुर, अँ लटरम्मै फलिरहेछ दाइ।
तर हो किन यो चाहिँ तपाईँको हुन्छ नि एउटा तेह्रथुम भन्ने बित्तिकै फेरि अर्को चिज पनि याद आउँछ, सुन्तला पनि होइन, पहेँलो त पहेँलै हुन्छ हेर्नुहोस्, तर त्यो पहेँलो चाहिँ रुखमा झुन्डेर बस्दैन, लप्का लुप्की हुन्छ क्या त्यसको चाहिँ होइन। यो तेह्रथुम चाहिँ हिजो आज किन हो यो आग लागेको कुरामा चाहिँ एकदम हुन्छ नि, पुरा जिल्ला आफ आग लागि भन्नु पो नाम कबोला जस्तो भइसक्यो त्यसले त है।
खै दाइ, अब खै त्यो त थाहा छैन, अब अरू के के कारणले भएको होला।
योपालि चाहिँ त्यो ब्याट्री सर्ट भएर कि इन्भर्टर के भएर त्यत्रो चाहिँ धन भनौँ न सत्यानाश भयो होइन। र तेह्रथुममा चाहिँ आग लागिरहेको हुन्छ होइन, म्याङलुङ बजार अगाडि नाम आउने होइन त अहिले
हजुर हजुर भयो, हामीले पनि सुनेको थियौँ।
है। अहिले चाहिँ अलिकति भयो म्याङलुङको चाहिँ यो दुःखद खबर सुन्नु परेको छ, धन्यवाद। यो चाहिँ केही अप्नाउनु भयो जस्तो लागेको छ। अब चाहिँ तेह्रथुमतिर चाहिँ बेलामै यो आगलागी सम्बन्धी चाहिँ केही गरिहाल्नु पर्ला, तेह्रथुममा मात्र होइन सबैतिर है।
हजुर हजुर हो नि दाइ।
अनि सम्झना चाहिँ के गर्नुहुन्छ तपाईँ?
अहिले त्यतिकै बसी बसै यो प्रोग्राम सुन्दै घाम तापेर त्यतिकै बसी बसै नै भन्नुपर्छ दाइ।
है सुन्तला खाँदै हो कि क्या हो फेरि?
हजुर,
सुन्तला खाँदै हो कि क्या हो?
अँ त्यसै त्यसै भन्नुपर्छ।
कि सुन्तला खाँदा खाँदा अब होस् यो सुन्तला चाहिँ अर्को वर्षसम्मको लागि हेरिँदैन पुगिसक्नुभयो।
खै होला दाइ।
अनि यो आङदिम भन्ने ठाउँ चाहिँ कस्तो छ ल भन्नुहोस् हामीहरूलाई, यो सुन्तला हुने भने चाहिँ।
सबै ठिकै छ दाइ, त्यति कस्तो भन्नु, जे सबै थोक नै हुन्छ।
मोटर बाटो पुगेको छ कि छैन यहाँ?
पुगेको छ दाइ,
कति भयो मोटर बाटो पुगेको? निकै भयो?
धेरै भइसक्यो पुगेको त।
गजब। भनेपछि अब त्यहाँ उत्पादनहरू पनि हुन्छ भने त्यसलाई बजारमा पुऱ्याउनलाई पनि त्यति साह्रो समस्या छैन।
छैन दाइ।
गजब। हुन चाहिँ के हुन्छ त सिस्टर त्यतातिर? सुन्तला त थाहा पाइयो, अरू?
सुन्तला लगायत गर्नु सक्दा प्रायः सबै थोक नै हुन्छ, धान मकै गहुँ अरू अरू कोपीहरू सबै थोक नै हुन्छ दाइ।
गजबको ठाउँ रहेछ त यो है।
हजुर।
अहिले चाहिँ के को सिजन चलिरहेको छ त सुन्तला बाहेक? टेलिफोन लाइन डिस्कनेक्टेड भयो क्या हो? आमै कानमा चर्को आयो त। हेलो, कम अन दिपक, योपालि त दिपकको डिजे दिपक कहीँबाट पनि यो सिनमा चाहिँ आउँदैन। यो चाहिँ एकदम नितान्त प्राविधिक गडबडी नै थियो, तर यो प्राविधिकको हातबाट हुनु गएको गडबडी थिएन कि यो चाहिँ साँच्चीको उहीँबाट भएको चाहिँ हो। यो उहीँबाट बुझ्नुहोस् कहाँबाट कहाँबाट होला नि भयो। अर्को साथीले चान्स पाएको होइन नि ब्रो, हो पाइन्छ? थम्सअप दिएको ड्याङ्ग्याङ्गे लाएर को साथीलाई चिट्टा पऱ्यो? हेलो छोटो मिठो, हजुर नमस्कार ब्रो, नमस्कार।
नमस्ते दाइ,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म वरुण चञ्चले।
है वरुण ब्रो, 4 हप्ते समझदारीले छोएन कि क्या हो?
होइन, मेरो त अस्ति नै हो पालो होइन।
होइन अहिले नोटिस आउँथ्यो फेसबुक अन भइदियो भए आएन र मात्र नभयो भनेदेखि रेकर्ड राख्नेहरू छन् हाम्रो पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण ब्रो।
होइन होइन, म होइन दाइ, कस्तो मैले त्यो निर्मला भाउजूलाई लगाइदिएको थिएँ नि, त्यहाँदेखि मैले फोनै लगाएको छैन। एक अस्तिको हप्ता हो।
ए निर्मला भाउजूलाई लगाइदिएको छ तपाईँले सुनिता बहिनीलाई लगाउनुभन्दा अगाडि कि पछाडि त?
ए त्यो त कहिले
अनि त्यो सुनिता बहिनीको त भयो कि, अनि त्यो शर्मिला होइन, शर्मिला होइन, ए हो त्यो अनुपमालाई चाहिँ फोन लगाइदिएको बेलामा चाहिँ कुन चाहिँ बेलामा थियो भन्नुहोस् तपाईँले?
कसलाई भन्नुभयो?
अनुपमा बहिनीलाई नि फोन लगाइदिनु भएको थियो नि एकचोटि।
मैले लगाएको छैन, मैले लगाएको छैन।
कमन वरुणजी नढाँट्नुहोस् न, गफ नदिनुहोस् न तपाईँ।
होइन छैन क्या, मैले त्यो दिपक कार्की सँगै मैले गरेँ हो होइन। अस्ति मिताको बर्थडे थियो, त्यतिखेर चाहिँ मेरो पालो थिएन। अनि त्यस पछाडि एक हप्ता गयो, त्यो बेला मैले भ्याइनँ होइन।
अनि त्यो बेलामा ए पुरा लगालग नभए उसले ताकेर चाहिँ बसेको 4 हप्ते समझदारी बाढमा जायो भन्दै हो क्या हो।
अनि त्यो आज आज त अब होइन होइन, त्यस्तो होइन, एक
अनि पुरा त्यो हप्ता पनि लगाएँ लागेन अरे, अर्को हप्ता एक हप्ता चाहिँ रेस्ट लिएर त्यस्तो पनि हुन्छ ए अरुण।
रेस्ट होइन क्या, म बिजी भएर मात्रै हो, बिजी भएन भने त म फोन लाउँछु होइन।
अनि त्यो 4 हप्ते समझदारी चाहिँ बाढमै जाए।
होइन होइन, त्यस्तो होइन, मैले 4 हप्ता समझदारी एकदम मजाले गरिरहेको छु, नत्र तपाईँले अब क्यालेन्डरै पल्टाएर हेर्दा नि हुन्छ होइन।
ठिकै छ दिपक।
क्यालेन्डर पल्टाउँदा हुन्छ त।
अब वरुण चञ्चलेज्यूले भन्नुभयो होइन, वरुण चञ्चलेज्यूले भनेको अनुसारले अब हामीहरू क्यालेन्डर पल्टाउनुको लागि पनि हामीहरू विवश भएका छौँ। तर अहिले यो विवश बन्जारा भन्ने मान्छे चाहिँ कता गयो? धेरै भयो मैले नामै सुनेको थिएन। ए where are you सिकारी शम्भु?
दाइ अनि एउटा कुरा नि, अस्ति पिकनिकमा आउनुहुन्छ भन्ने मैले खबर सुनेको थिएँ,
हजुर। अनि ब्रो मेरो यस्तो भयो नि त नि यार, कस्तो
अनि आउनुहुन्छ अरे भन्दा थिएँ, अनि बिकेन दाइले आउनुहुन्छ, मलाई आउँछु भनिराख्नु भएको छ भन्नुभयो होइन।
हो नि ब्रो।
बेलुकासम्म तपाईँको बाटो हेरेको तपाईँ आउनु भएन, कस्तो भयो क्या।
I'm sorry, I'm very sorry होइन। मैले चाहिँ अब सम्बन्धित निकायमा अब मैले गएर एक दिन स्पष्टीकरण दिइदिन्छु, तर त्यस्तो पनि होइन ब्रो। के भयो भन्दाखेरि नि अकस्मात खासमा अब यहाँ काठमाडौँमा हुने भन्ने नै थिएन होइन।
हजुर
तर अब तपाईँ आफै बुझ्नुहोस् न वरुण ब्रो, मैले मिस गर्थेँ होला त।
हजुर, होइन यस्तो नि त दाइ, अब अरू त सबै एकदम ठिक्क सेटअपमा थियो होइन, अब एकदम रमाइलो भयो, हजुरको कमी भएर अलिक नरमाइलो भयो।
Thank you भाइ। तर के भन्दाखेरि न मैले यो कमी महसुस गराउनुको लागि मैले कमता चाहिँ सोचेँ होला त ब्रो होइन।
होइन, आउनुहुन्छ अरे भन्ने
अनि होइन थियो नै लास्टसम्म पनि आउँछु नै भनेको, तर अब के त्यस्तो कारणले मलाई छोपिदियो होला कि म अब आउनै बुझ्नु भएन सकिनँ क्या, बुझ्नु भएन।
हुन त अब आफ्नो समस्या हुन्छ दाइ होइन।
त्यही भएर अब ब्रदर त्यहाँनिर आएर यो समस्या बुझिदिनुहोस् प्लिज। ल ब्रो, त्यो चाहिँ एकदम फिल्मी स्टाइल हो।
ए हुन्छ हुन्छ,
ल त्यहाँ होइन सुन्नुहोस् न, पक्कै पनि त्यो कारण बडै मानको थियो होला नि त होइन।
हजुर हजुर हजुर,
नभनेदेखि मैले तपाईँको साँच्ची म बस्ने ठाउँबाट अलिक मजाले ढुङ्गाले हान्यो भने चोबार पुग्छ होला, आउँदैन थियो होला त ब्रो
हो नि दाइ।
होइन।
अब जे होस्,
गेस गर्नुहोस् न यार ब्रो, कस्तो पऱ्यो नि आफूलाई नि, मुटुमाथि ढुङ्गा राखी चोबार हेर्नु परेको छ भनेर दिनभरि गाह्रो बस्यो ब्रो, साँच्ची हो।
के अरे शीतल त एकदम फुल हुनुभएको थियो होइन,
अनि रमाइलो भयो, रमाइलो भयो।
तर मैले होइन समस्या होला भनेको थिएँ,
अनि फोटोहरू पनि हेर्न पाइएको थियो ब्रो। अनि ठुम्का लगाइयो कि लगाइएन त आफूले? पुरा यसो लगाइयो होला नि दुई चार ठुम्का त, नाचिएन त होइन त?
लाग्यो नि।
हो नि।
हजुर
अरे बाबा चोबारको डाँडामा हराभरा अरे भन्दा नि त गजब ब्रो।
हो नि दाइ, हो
सुनेको थिएँ मैले, यसो फोटो पनि हेरेको थिएँ मैले लिसनर्स क्लबका साथीहरूको होइन। यो चाहिँ spirit, keep it up, keep up the spirit होइन।
हजुर हजुर,
यसले कमसेकम चाहिँ साथीभाइहरू भेला हुने होइन, एक आपसमा चिनजान गर्ने त्यो मौका भयो। अरू भन्दा पनि रमाइलो ब्रो, ड्याङ्की ड्याङ नाच्नु पाएँ, I missed out on it साँच्ची।
एकदम एकदम। अब
नाच्ने पार्ट चाहिँ गयो क्या ब्रो।
जे होस्, अब गीत बज्न थालेदेखि अब गीत मरिन्जेलसम्म नाच्यो होइन,
मरे नै म पुक्लुकै भएको हो त, मारेकै हो त ब्रो, त्यस्तो दिएको सलाइन बन्नुको लागि कम अन ब्रो,
पुग्नै भयो नि। अफ भइन्जेल क्या, अफ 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 भइन्जेल। अब गाडीमा आउँदा नि अब चाबेसम्म नाच्दै आइयो होइन, साँच्ची हो।
साँच्ची हो साँच्ची हो। पार्टी चाहिँ मिस भएछ। नेक्स्ट इयरको लागि चाहिँ अहिले नै मलाई पुरा दिइहाल्नुहोस् न निमन्त्रणा ब्रो।
ए हुन्छ हुन्छ, मैले नि ठ्याक्कै 2 दिन अगाडि मात्रै थाहा पाएँ होइन। म अनि अब मेरो त अब फ्री टाइम थियो, म त त्यही भएर हुन्छ म जान्छु भने शीतल दिदीलाई, अनि को को आउनुहुन्छ भने कि अब बिकेन दाईहरू अनि त्यस पछाडि प्रज्वल दाई नै आउनुहुन्छ भन्नुभएको थियो। कस्तो खुसी लागिरहेको थियो। अब जे होस् तपाईँले भन्नुभएको थियो नि तपाईँ अब जे होस् चञ्चले भाइ एकदम गम्भीर हुनुहुन्छ भनेर, तर म गम्भीरलाई तोड्ने प्रयासमा थिएँ क्या यसपालि।
हो नि, त्यो पालि झन् गम्भीर गम्भीरलाई तोडेर पुरा मेरो चञ्चलपन देखाउनेवाला थियो दाइ, बुरुक बुरुक गर्दै आएको थिएँ म, मैले पाइनँ चान्स भयो क्या ब्रदर, केही छैन।
र त त्यस्तै भयो दाइ।
ल सुन्नुहोस् ब्रो, ए घडी हेर्नु, घडी भन्दैछ DJ Deepak all the way from Dhulikhel Kavre. ल भन्नुहोस् गीत,
हिमालयमा हिउँ झऱ्यो फुसफुसु भन्ने गीत छ नि,
फुसुसु भन्ने गीत हो ब्रो।
हो त्यो बजाइदिनु होला होइन।
ल हिमालयको हिउँ होइन, बादल प्रसाईको गीत, यो बादल भाइको गीत, यस।
हजुर
एन्ड प्रदीप थापा एन्ड कल्याण सिंहको चाहिँ यसमा चाहिँ सब सङ्गीत रहेको छ, शब्द चाहिँ रहेको छ प्रदीप थापाको। ल ब्रो, हुल्का हुल पाँचजनालाई ड्याङ्की ड्याङ सुनाइहाल्नु, टाइम छैन।
हजुर,
ल ब्याकग्राउन्डमा सुरु गरौँ त ब्रो गीत।
हुन्छ।
यस
5जना सम्झिनु पर्दा 1 नम्बरमा सन्तमान साक्य दाईले हिजो जन्मदिन भन्नुभयो, उहाँलाई अब ढिलै भयो भने जन्मदिनको शुभकामना दिन चाहन्छु है।
हो।
अनि त्यसै गरी अब आगामी दिनमा जन्मदिन मनाउनु हुने प्रेमी प्रतीक्षा सुनार हुनुहुन्छ, योगेन्द्र बस्नेत, अनि त्यसै गरी एकराज भट्टराई हुनुहुन्छ, उहाँहरूलाई अब जे होस् एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु है।
ए शुभकामना हाम्रो तर्फबाट ब्रो। बोनसमा एडभान्समा ह्याप्पी न्यु इयर पनि भनिदिइहाल्नु न त, के जान्छ
अब त्यो चाहिँ अब जे होस् भनौँला बिस्तारै होइन। अनि एउटा कुरा नि दाइ,
होइन ब्रो यस्तो। हजुर होइन यस्तो गरौँ न वरुण ब्रो, प्लिज मेरो एउटा रिक्वेस्ट मानिदिनुहोस् न।
कस्तो
अब तपाईँको होइन अर्को वर्ष नभइकन तपाईँको फोनै लाग्दैन होइन होइन।
होइन, अब हो त्यो यो त हो होइन, तर अब जे होस् तपाईँलाई अनि समीक्षा लिम्बू दिले नि क्रिसमस मनाउनुहुन्छ अरे उहाँहरूले होइन।
हजुर हजुर, ओ मेरी क्रिसमस मेरो तर्फबाट उहाँलाई।
जे तपाईँलाई एकदम इन्भाइट गर्नु भएको छ होइन।
यस
अनि अब 5 नम्बरमा सम्झिनु पर्दाखेरि मेरो एकदमै हार्टली फ्रेन्ड हुन्छ प्रकाश न्युटेल सुशील, उहाँलाई एकदम मिस गरिरहेको छु भन्दै छुट्टिन्छु ल, टेक केयर, बाई।
हजुर प्लिज सिट्ठी बजाउँदै म वरुण ब्रो कम अन यार, कति छिटो फोन आएर साँच्ची मैले वरुण ब्रोलाई चाहिँ अब हुन्छ नि आउँदै गरेको विजया शुभकामना दिन लागेको थिएँ, मैले फोन राखेर गइ त हालेँ। नभएदेखि आइ त सकेको थिएँ यहाँनिर पुरा। एडभान्समा ह्याप्पी बर्थडे, एडभान्समा ह्याप्पी न्यु इयर, एडभान्समा merry Christmas and what else, come on DJ Deepak भन्ने हो नि त। विजयादशमीको हार्दिक शुभकामना एडभान्स हो भनेर केही हुँदैन होला। Well, that was just joke. अहिलेको लागि भने गीत बजाउन नपाउने भन्ने चाहिँ समयले दिएन साथ भन्ने जानकारी गराउँदैछ। अहिले ब्रेक छ bro. Yes, we'll take a short break. मैले बाहिर हाम्रो न्युज टिमका साथीलाई देखिसकेको छु, ready with the latest news. र यो समाचारपछि पुनः आउने नै छु। सुन्दै गर्नुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अहिलेको लागि taking a break. Prajwal on microphone and of course on console is DJ Deepak all the way from Dhulikhel Kavre in the house. Stay tuned to Radio Kantipur, Radio Rashtrako. Alrighty, welcome back to the show. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, Radio Rashtrako and still on the microphone म प्रज्वल अनि कन्सोलमा छन् DJ Deepak all the way from Dhulikhel Kavre. र हाम्रो साथ रहनेछ करिब करिब 3 बजीसम्म। फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। आउनुहोस् गफ छुटौँ, तपाईँको गाउँठाउँका विशेषता के छन् लिएर आउनुहोस्, तपाईँका नयाँ नौलो के हुँदैछन् गफ छुटौँ भनिहाल्यो नि त। गफ destination of the nation. Telephone number 55 41 906। र विशेष कारणले गर्दाखेरि आज फेसबुक चाहिँ चलिरहेको छैन र अझै पनि पत्ता लगाउने कोसिस हाम्रो जारी छ। अघि हामीले प्रसिद्धसँग पनि कन्सल्टेन्सी गऱ्यौँ होइन त, हामीले पुरै यहाँ छलफल गरेको नि भयो के भन्दाखेरि प्रसिद्धले पनि प्रसिद्ध हिसाबमा त्यो पत्ता लगाउन सकेको छैन। Well, end of the story अहिलेको लागि। Move on, time to move on. DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. सुनौ अर्को साथी को हुनुहुन्छ, कहाँदेखि? हेलो,
हजुर नमस्ते।
नमस्कार हजुर, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
धनकुटा पाखीबासदेखि रमा सापकोटा।
धनकुटा पाखरीबासदेखि रमा सापकोटा।
रमा साप।
रमा सापकोटा, के छ रमाजी खबर?
हजुर, हालखबर सबै ठिकै छ, राम्रै छ, घाम लागेको छ, रमाइलो छ। आज चाहिँ थोरै धुम्म धुम्म पनि भएको छ, चिसो चिसो हावा पनि चलेको छ, रमाइलो छ भन्नुपर्छ।
हुनु विधि भएर रहेछ त रमाजी, त्यहाँ घाम पनि लागेको छ, चिसो चिसो हुन्छ, धुम्म धुम्म पनि पर्छ, पानी पनि पर्न, हावाहुरी चलेको छ कि छैन?
हजुर हजुर, कस्तो रमाइलो मौसम, रमाइलो मौसम भएको छ। अब आज चाहिँ थोरै जाडोको अनुभव नै भएको छ, यत्रो बिहान जाडो पनि भएको थिएन, मजाले घाम लागिरहेको थियो हिजो अस्तिसम्म। आज चाहिँ थोरै धुम्म धुम्म नै भएको छ, घाम पनि लागेको छ, चिसो चिसो हावा पनि चलेको छ, कस्तो रमाइलो मौसम छ।
है पुरा आनन्दले ऊ तपाईँ त दक्षिणतिर फर्केर हेर्दै हुनु होला, किनकि यो पाखरीबास भने कि ऊ तलतिर हेरेको जस्तो लाग्यो, मुगा साइडतिर यसो गरेर कि है।
हजुर हजुर, त्यो त त्यतै भन्दा पनि पूर्वतिर फर्केर हेर्दैछु म, हिलेतिर हेर्दैछु, हिलेतिर घाम लागेको छ, कस्तो रमाइलो देखिन्छ हिले
ए अनि त्यो हिलेको बिच बाटोमा भएको भाँडो चाहिँ देख्नु भएको छ कि छैन त?
देखेको छैन, कहाँ नदेख्नु, अब हाम्रो हिँड्ने बाटो आउँदा त्यो देखिएन जाने झन् फेरि।
होइन, अहिले तपाईँ बसेको ठाउँबाट देखिराख्नु भएको छ कि छैन त भन्ने पो त मने क्वेसन हो त, ग्लाइडर चढेर कुरा गर्ने।
त्यो चाहिँ अलिक देखिँदैन, अलिकति अब छेउछेउमा घरहरू छ, त्यो घरले छेलिएको छ, त्यही भएर देखिँदैन।
सिस्टर पहिले भन्नुपर्ने त यो भ्यू चाहिँ नछेलिकन घर बनाइदिनुहोस् ल, यो चाहिँ जहाँबाट पनि देखिराख्नुपर्छ भनेर पुरा।
अब होइन, त्यो बनाउने बेलामा चाहिँ मलाई थाहा भएन, थाहा भएको भए त म भन्ने थिएँ, थाहा भएन, बनाउनु थालेपछि मात्रै थाहा भयो नि त।
जे होस् त्यो चाहिँ तपाईँको गोल चक्करमा पुग्ने बित्तिकै त्यो भाँडो देख्ने बित्तिकै पुरा श्रद्धाले शिउरहरू यस्तो निहुरिहाल्छ नि त होइन?
हजुर,
आफसे आफ पुरा अटोमेटिक होइन, हो हिले द तुम्बा क्यापिटल भनेपछि ढिस गरेर है।
अब तुम्बाको सहर भनेर चिनिन्छ हिलोलाई, अब हिले त हिले नै भइहाल्यो नि।
अनि हिले त हिले भइहाल्यो, तर पहिला जस्तो त अब त्यो हिले अब हिले छैन नि त, हिले त अब झिलमिले हो।
त्यो त छैन, अब हिले छैन अहिले चाहिँ, अब सुक्खा नै भयो भनौँ हिले।
अनि
अब पहिलेको हिले हो, अब हिले हिलो छ र हिले अब चाहिँ छैन त्यस्तो। अहिले चाहिँ अब तुम्बाको चाहिँ तुम्बाले चिनिने भयो, अब हिलोले चिनिने भएन नि त।
अनि अब हिले त छोडिदिनुहोस् कि, तर हिलेलाई हिलोले भन्दा नि चिनिन्छ, त्यो त जङ्सन थियो नि त होइन?
हजुर
त्यहाँबाट तपाईँको ए बसन्तपुर भोजपुर जाने कि यता पूर्व जाने कि पश्चिम जाने, त्यहीँबाट चाहिँ चाहिने ठाउँहरू चाहिँ त्यो त जङ्सन थियो नि होइन?
हजुर, सबैतिरको बाटो त्यही हो।
है याद छ, पहिला पहिला सानो टाक्रेक टुक्रुक टाक्रेक टुक्रुक घर, अनि एउटा दुइटा चाहिँ घर अर्डर दियो भने पकाएर खान मिल्ने होटलहरू थियो होइन, छाछो छाछो काठको घरहरू है।
हजुर,
अब अहिले त पुरै सिन चेन्ज भइसक्यो नि।
अहिले पुरानो काठो घरहरू त प्रायः जस्तो छैन अहिले त, अब सबै पुरानो घरहरू भत्काएर नयाँ घरै बनेको छ, त्यस्तो छैन पुरानो त अब।
हो नि, हो नि है। तर कुनै कुनै चाहिँ बिच बिचमा छ्यास छ्यास चाहिँ अझै पनि छ कि
बिच बिचमा एउटा एउटा चाहिँ छ र पनि त्यस्तो अब पहिलेको जस्तो छैन, एउटा एउटा छ।
है। यस, तर जे होस् त्यो देख्दाखेरि चाहिँ ओहो अलिकति भयो भने पुरानो छनक बाँकी भने जस्तो, तर अनएक्सपेक्टेडली त्यहाँ बिचमा चाहिँ तपाईँको एउटा चाहिँ बौद्ध गुम्बा, के अरे गुम्बा त नहुनु महाविहार जस्तो छ नि है,
हजुर, गुम्बा अब त्यो गुम्बा हो, त्यो छ अहिले पनि।
गुम्बा नै है। त्यो चाहिँ तपाईँको एकदम सरप्राइज हुन्छ त्यहाँ यसो जाँदाखेरि, तर कस्तो मजाले मिसिएको छ कि झट्ट देख्दाखेरि याद गरिँदैन है।
हजुर,
अनि पाखरीबासतिरको चाहिँ के छ त? अब आउनुहोस् न त हिले छोडेर पाखरीबासतिर।
पाखरीबासतिर झन् धेरै रमाइलो छ, अब राम्रो छ।
अनि आजकल कृषि फार्ममा चाहिँ कतिको चहल पहल छ त पाखरीबासको?
कृषि फार्ममा धेरै छ नि तल तल अहिले पिकनिक आउनेहरू आउनु धेरै नै आउनुहुन्छ कृषि फार्ममा। यता पाखरीबास अहिले कृषि फार्ममा अब पुरानो भइसकेर कि अहिले झन् यता पाखरिबास बजारतिर चाहिँ धेरै आउनु थाल्नु भएको छ अहिले, कृषि फार्मलाई छोडेर किन आकर्षित हुनुभयो होइन? हुन चाहिँ अब अहिले पाखरिबास बजार चाहिँ
केले चाहिँ तपाईँहरूले त्यो हुन्छ नि, के चाहिँ त्यहाँनिर बनाउनु भयो त अब त्यस्तो मान्छेहरूलाई आकर्षित बनाउनु?
अहिले त्यहाँ आकर्षित बनाउनुको कारण चाहिँ
अब निक्ल्यो है चुरो कुरो।
पाखरिबास बजारबाट लगभग 100 मिटर दक्षिण होइन बजारदेखि, त्यहाँ चाहिँ एउटा ताल बनाइएको छ। ताल छ दुईटा, अनि चारवटा सानो सानो पोखरी छ, त्यहाँनिर माछा पनि लगाइएको छ, हाँसहरू पनि पालिएको छ।
वाह
अनि त्यहाँ चाहिँ अब अहिले त्यसलाई चाहिँ पाखरिबास सिमसार ताल तलैया भनेर पनि नामाकरण गरिसकेको छ होइन।
गजब, डाँडामा सिमसार ताल तलैया, यो पो त हो त, यस भन्नुहोस्।
अनि त्यो भएर त्यहाँनिर चाहिँ अब पाखरिबास बजार आएर फर्स्टमा चाहिँ भनेको अमृत गेस्ट हाउस भन्ने छ त्यहाँनिर होइन। त्यहाँ आएर त्यहाँको माथि छतबाट हेर्दाखेरि चाहिँ त्यो ताल सबैतिर देखिन्छ, राम्रोसँग देखिन्छ। त्यसको एक साइडतिर दुई साइडतिर चाहिँ भनौँ चिया बगान छ, अब हरियो चियाको बोटै बोट बोटै बोट छ डाँडामा होइन।
वाह।
त्यो डाँडाबाट हेर्दाखेरि तल ताल मजाले राम्रोसँग देखिन्छ। त्यसको अर्को साइडतिर भन्नुहुन्छ भने अब बिरुवाहरू छ, धेरै नर्सरी बिरुवाहरू छ त्यहाँ, लगभग 60-65 जातको छ होला सायद नर्सरीहरू बिरुवाहरू पाउँछ होइन। अनि त्यो छ। त्यसपछि अब एक साइडमा उत्तिसको बोटहरू, अलैँचीहरू, अम्बिसहरू छ वरिपरि, बिचमा ताल छ, कस्तो रमाइलो छ भनौँ न। त्यही भएर पनि अब पाखरिबासमा चाहिँ धेरै आकर्षित हुनुभएको बजारतिर अहिले चाहिँ कृषि फार्मलाई अलिकति छोडेर यतातिर चाहिँ आकर्षित हुन थाल्नुभएको छ।
कृषि फार्म चाहिँ ओझेलमा परेछ होइन? कुनै बेला थियो कृषि फार्मको है,
त्यस्तो धेरै त होइन र पनि अब अलिकति चाहिँ हजुर थोरै चाहिँ ओझेलमै पर्न लागे जस्तै भइरहेछ अहिले चाहिँ।
तर कुनै बेला थियो नि फेरि कृषि फार्मको चमक धमक त आफ्नै थियो नि त सिस्टर, होइन?
अब त्यो त पहिले त अब धेरै नै थियो, अहिले पनि नभएको त होइन, छ धेरै नै होइन।
अनि धराने कालो बुङ्गुर भनेर जुन चिन्छौँ त्यसको चाहिँ त्यहीँ हो क्यारे उत्पत्ति भएको पनि होइन?
हजुर अब त्यही भनिन्छ।
अनि दुई तिनवटा चाहिँ ब्रिड मिसाएर योक्सायर कुनै के ल्याङ्कनसायर होम कुनै के के सायरै सायर हुन्छ नि त फेरि होइन? त्यो लोकल ब्रिड मिसाएर चाहिँ धराने कालो बुङ्गुर निकालेको अरे भन्छ।
हजुर
Well I could be.
हजुर अब अरे त्यही त हामीले देखेन, अब अरेको कुरामै अब सुनौँ होइन, अब अरूले कुरा गरेको सुनेको।
अब कहाँ त नि अब त्यो बेलामा एक्सपेरिमेन्ट गरेको बेलामा रमा बहिनी यहाँ आउनु कि यहाँ आउनु, अब हामीहरूले धराने कालो बुङ्गुर बनाउँदैछ कि अब यहाँ हेर्नु त यसको कान बन्दैछ कि अब पुच्छर चाहिँ ऊ त्यहाँनिर भनेर कहाँ देखाउँछ नि, खुसु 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 गरेर निकालेको हो नि तपाईँहरूले सिक्रेट राखेर होइन?
हजुर हजुर हजुर
अर्को एउटा चाहिँ रमाइलो के भन्दाखेरि सायद त्यो चाहिँ कता कताबाट चाहिँ यो पाखरीबाससँग पनि जोडिन्छ होला र त्यहाँको बाटो निर्माणको चाहिँ पार्टसँग पनि जोडिन्छ होला। हुन त मैले पहिला पनि कुरा गरेको थिएँ, त्यहाँ अहिले पनि देखिन्छ क्या तपाईँको, तर त्यो गाडीहरू टिकाएको छन् चाहिँ कसरी मैले बुझ्न सकेको छैन होइन? त्यो चाहिँ अर्कै अलग विज्ञान हो त्यो ल्यान्ड रोभर गाडीहरू क्या तपाईँको पुरानो पुरानो है,
हजुर अब गाडीहरू त बाटो चाहिँ अब धेरै खतम नै छ, राम्रो छैन होइन।
तर त्यहाँ दौडने त त्यही पुरानो ल्यान्ड रोभर नै हो नि फेरि।
अब त्यही हो, अब पाखरिबास हुँदै अब भोजपुर जाने त अब बसहरू जान्छ, जान चाहिँ बसहरू चाहिँ होइन। तर पनि अलिकति बाटो चाहिँ अब पहिले त पिच रोड बनाएको पनि थियो, अब बनाइसक्दाखेरि बिग्री पनि सक्यो। अब त्यस्तै हो अहिलेको मान्छेको, अब के भन्ने होइन।
सिस्टर होइन, यो कस्तो हुन्छ भन्दाखेरि नि तपाईँको हेर्नुहोस् होइन, इकोनोमिकल्ली भन्छ नि हामीहरू चाहिँ आर्थिक हिसाबले चाहिँ यो यति साह्रो चाहिँ तपाईँको होइन एकदम भरपर्दो देखिँदैन, बुझ्नु भएन?
हजुर हजुर त्यो भरभर देखेन।
किनभने एकैचोटि तपाईँको राम्रो बलियो दह्रो होइन 10-12 वर्ष टिक्ने बनाइदियो भनेदेखि त तपाईँको वर्षै पछि अनि वर्षै पछि खिन्छ, त्यसलाई मर्मत सम्मार गर्ने चाहिँ पैसा कहाँबाट खानु होइन, फेरि फेरि बाटो बनाउने पैसा कहाँबाट आउनु होइन त?
हजुर अब त्यो बनाइदिएको भए थियो। हजुर कहाँबाट आउनु, त्यही हो अब सबैभन्दा समस्या त्यही हो। अब के गर्ने, अब आफ्नो भन्दा नि अरूको लागि गर्थेको।
अनि तै चुप मै चुप, राइट, सबैजना मिलो म त तै चुप मै चुप मै कप्ला कप्ला खाएँ होइन त?
हजुर हजुर त्यस्तै नै भइरहेछ हुन चाहिँ।
अनि जनताले दुःख पाएँ, ब्याड।
हजुर पाउने भनेको जनताले हो नि दुःख, अब जहिले तहिले जनताले नै पाउने हो नि दुःख त।
ठिकै छ, हामी पनि मान्यौँ। अब उहाँहरूको लागि हामीहरू करै तिर्नको लागि भनेर जन्मिएको चाहिँ दुई खुट्टे भेडाहरू हौँ त भन्यौँ होइन। अब चित्त बुझाउँ बसौँ, उहाँहरूलाई पोसौँ, अब के छ त, यस्तै रहेछ।
हजुर
उहाँहरूले पहिलो जुनी हो नि, पहिलो जुनीमा कडा तपस्या गर्नुभएको थियो, त्यही भएर यो जुनीमा हामीहरू भोगौँ सिस्टर होइन।
त्यही नै हो नि अब हाम्रो त।
त्यस्तै हो है।
हजुर त्यस्तै भन्नु पर्ला।
अर्को जन्ममा चाहिँ उहाँहरू कर तिर्ने पार्टमा अनि हामीहरू चाहिँ पुरा हुन्छ नि तपाईँको लुडियाउने के खाने भन्ने पनि होइन, सोर्ने
अब त्यही सोच्छौँ, अब त्यस्तै सोचेर बस्छौँ, अब त्यही होला भनेर आशामा बस्नु पर्छ। त्योभन्दा अरू अब के उपाय नै छैन त्योभन्दा अरू त।
केही छैन। म त अर्को जन्ममा तपाईँको बडा बडा पकेट भएको प्यान्ट लाएर जन्मिने पुरा
हुन्छ म पनि हेर्ने छु है।
हो नि सिस्टर। हस्पिटलमा जन्मिने बित्तिकै यस्तो हेरेर स्लाइनको बोतल सोतल पनि हालिरहेको, त्यहीँबाट प्र्याक्टिस सुरु क्या तपाईँको, टक्क लाएर छोरो निक्लियो भनेको त। नेपालमा सर्भाइभ गर्ने भनेदेखि चाहिँ त्यो ट्याक्टिस छ, यस्तो जन्मिने बित्तिकै यस्तो यो स्लाइनको बोतलहरू काम लाग्छ।
अब हजुर अब त्यस्तै त्यस्तै अब त्यही नै हो, अब त्यही नै सम्झिनै बस्ने, त्यस्तै गर्नेछु भन्ने।
Well, anyway,
अब विपनामा गएर नपाए नि सपना चाहिँ देख्नु पर्यो, त्यही गर्छु त्यस्तै हुन्छु भन्ने कुरा अब सपना चाहिँ देखौँ न।
अलकत्राहरू अनि सानैदेखि यो अलकत्राहरू, यो अलकत्रा त सित्तैमा पाएँ, चिनी हालेर पनि खाने बन्छु भनेर होइन पुरा प्र्याक्टिस गर्दै आउनुपर्छ सिस्टर।
हजुर हजुर हजुर
वेल एनिवे, thank you, धेरै धेरै धन्यवाद छ, रमाइलो भयो। भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
अब मैले मजाले त सुन्न पाइनँ र पनि त्यो मलाई पुगेन माया पुगेन भन्ने छ नि।
ओहो, आस्था भण्डारीको होइन त?
हजुर हो, त्यो मलाई अब क्लिप अहिले मैले भर्खर कार्यक्रम मात्रै सुनेको अनि
डाक्टर कृष्ण हरि भरालको शब्द, सङ्गीत हरि लम्सालको। ल भन्नुहोस्
हजुर हजुर हो, त्यो चाहिँ गीत सुनेर सुनाउन चाहन्छु।
अब हुल्का हुल पाँचजनालाई सुनाइदिइहाल्नु त रमा सिस्टर।
अब पाँचजनाभन्दा फर्स्टमा चाहिँ हजुरलाई केही बेसमा होली हुनाले धेरै समयपछि फोन लागेको छ मेरो होइन,
Thank you. गजब।
धेरै खुसी पनि लागेको छ हजुरसँग कुरा पाउन। लगभग हजुरसँग 5-6 महिनामा कुरा भयो होला,
ओहो है।
6 महिना 7 महिना भयो। मैले वैशाखमा कुरा गरेको थिएँ, त्यसपछि कुरा गरेको थिइनँ।
अनि सिस्टर त्यो बेलामा त फेरि त्यहाँ सिमसारको चमक धमकै थिएन नि त नि फेरि, होइन त?
हजुर, त्यसतिर अब अलि हल्का मात्रै सुरु भएको थियो, अहिले चाहिँ धेरै अब सुरु भएको छ, त्यही भएर नयाँ नयाँ कुरा सुनाउन पाइयो, खुसी छु होइन।
यस, thank you, धेरै धेरै धन्यवाद छ।
त्यसपछि भन्नुपर्दा हाम्रो मिडिया प्रेमी नै भाइ सङ्गीत लामा मोरङ रमाइलोको हालु आउट कन्ट्रीमा छ, उसको चाहिँ 8 गते बर्थडे छ। उसलाई चाहिँ advance happy birthday to you भन्छु म लगायत मेरो बहिनी उमा सापकोटा र कान्तिपुर सापकोटाको साइडबाट। अनि 9 गते बर्थडे मनाउने दिदी हुनुहुन्छ रमा थापा, उहाँलाई पनि advance happy birthday to you भन्न चाहन्छु। अनि मोरङ तङ्गीको दादा हुनुहुन्छ उमेश रेग्मी, उहाँले पनि कार्यक्रम सुन्दै हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै मिस गरेको छु भन्न चाहन्छु। र जति पनि साथीहरूले चाहिँ मलाई रमा सापकोटा भनेर चिन्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई बिर्सेको छैन, सम्झिराखेको छु। यो गीत सुनेर इन्जोय गर्नुहोला भन्दै okay bye।
Bye, thank you very much Rama Sapkotaji, all the way from Pakhribas Dhankuta. Okay, समय भएको छ गीत सङ्गीतको, तर होइन डीजे दीपकले भन्दैछन् all the way from Dhulikhel of course. अहिलेको लागि एउटा छोटो कमर्सियल ब्रेक लिने हो। कमर्सियल ब्रेकपछि लगतै आस्था भण्डारीको आवाजमा रहेको यो गीत 21औं सदी युएल। अहिलेको लागि we'll take a break. How about that? We'll be back. Stay tuned to Radio Kantipur, Radio Rashtrako. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, Radio Rashtrako. And now on the hot seat, DJ Digital Krishna, all the way from Gulmi. Yes. करिब 3 बजीसम्म साथ दिनेछन्। अब आउनुहोस्, फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। तपाईँको गाउँठाउँको विशेषता के छ लिएर आउनुहोस्, आरामले कुराकानी गरौँ र 3 बज्नुभन्दा केही मिनट अगाडि चाहिँ आफ्नो बाटो लागौँ। के कसो? Yes, it's time we take yet another break भन्दैछन्, किन भन्दाखेरि यहाँ समय मिलाउनु पऱ्यो ब्रो, समय मिलाउनु पऱ्यो भनेर। के कसो? Okay, digital DJ Digital Krishna, take us away. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur, Radio राष्ट्रको। फोन गर्नुहोस् 55 41 906 हाम्रो टेलिफोन नम्बर। अहिलेको लागि गफ सुट्न कोही साथी आउनु भएको छ, please pass it on DJ Digital Krishna all the way from Gulmi. Hello, यो लामै टाढैबाट फोन आए जस्तो लाग्यो।
हेलो दाइ नमस्ते।
नमस्कार नमस्कार, हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म बालकुमार राई हो, यता धरानको विष्णु पालिकाबाट।
धरानको विष्णु पादुकाबाट बालकुमार राई।
हजुर हजुर एकदमै दाइ,
के छ खबर भाइ?
मेरो खबर एकदमै ठिकै छ दाइ, हजुरको खबर के छ?
ठिकठाक छ। भाइसँग पहिला पनि कुराकानी भएको थियो?
छैन दाइ, हजुरसँग फर्स्ट टाइम हो।
वेल एनिवे, यो विष्णु पादुकाको अर्को को चाहिँ साथीसँग कुराकानी भएको थियो, त्यही भएर यहाँनिर यो मेरो हुन्छ नि तपाईँको दिमागमा बत्ती बलेको जस्तो भयो, त्यही भएर सम्झिहालेको।
होइन, तपाईँसँग त एकदमै म फर्स्ट टाइम बोलिरहेको छु, अरू आरजेहरूसँग त बोलि नै रहन्छु, हजुरसँग चाहिँ एकदम फर्स्ट टाइम हो दाइ।
गजब, स्वागत छ ब्रो, स्वागत छ तपाईँलाई कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा।
ओके, धन्यवाद दाइ।
अनि के छ अहिले त्यता विष्णु पादुकातिरको खबर?
विष्णु पार्टीको त एकदमै घाम लागिरहेछ दाइ, अनि एकदम दिउँसो र बिहान चाहिँ एकदमै घाम लाग्छ है। एकदम नयाँ नौलो खबर पनि छ दाइ, एकदम मेला आउँदैछ, यस्तै छ दाइ।
के मेला आउँदैछ ब्रो?
हाम्रो विष्णु पादुका श्राद्ध मेला है, यही 12 गतेदेखि मेला लाग्दैछ, हजुरहरूलाई welcome छ है दाइ।
Thank you. पुसको 12 गतेदेखि कहिलेसम्मको लागि लाग्छ त भाइ यो मेला?
हजुर एकदमै 12 गतेदेखि अब 14 गतेसम्म औँसीसम्म लाग्छ हो,
2 दिनको लागि?
3 दिन।
3 दिन, 12, 13, 14 होइन त?
हजुर हजुर
गजब ब्रो, मिलेदेखि त आउनुहुन्थ्यो है।
आउनुहोस् है, हजुरहरूलाई पनि welcome छ दाइ।
धन्यवाद, धेरै धेरै धन्यवाद छ। रमाइलो हुन्छ? के हुन्छ विशेष यो मेलाको बेलामा?
एकदम रमाइलो हुन्छ दाइ, अब धेरै मान्छेहरू आउँछ है, अब गाडीहरूको पनि भिडभाड हुन्छ, एकदम रमाइलो हुन्छ दाइ।
ठिकै छ ब्रो, अब गाडीको भिडभाड त उही फेरि हुन्छ नि, तपाईँको कराईबाट हाम फाल्दा आगोमा पऱ्यो भने जस्तो हुन्छ। यो काठमाडौँको चाहिँ यो गाडीको भिडभाड छोडेर फेरि त्यहाँ आउँ भन्दाखेरि अर्को कुरो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर हुन चाहिँ के हुन्छ ब्रो, विशेष गरेर यो मेलामा प्रायः नुहाउने मात्र हुन्छ, त्यो पनि यही जाडै महिनामा पर्छ नुहाउनु जति सबै मेला, किन हो कुनी म बुझ्दिनँ।
हजुर हजुर एकदम हजुर एकदमै जाडै महिनामा यो छेत्री बाहुनहरू धेरै आउँछन् है, अब दुनियाँको आउँछन् है यहाँनिर श्राद्ध गर्नेहरू, अनि अरू धेरै आउँछन् दाइ अब दर्शन गर्नलाई।
गर्मीतिर भयो भने हुन्थ्यो नि। त्यो जो श्राद्धहरू चाहिँ गर्ने हो, नुहाउने ओर्ने चाहिँ होइन, चिसो पानीमा डुबी चाहिँ हाल्नु पर्दैन होइन त ब्रो?
हजुर हजुर एकदमै दाइ,
कि पर्छ?
पर्छ नि आउनेहरू अब गरि नै राखेका छन् अब यो छेत्री बाहुनहरू विशेष गरी।
चिसो पानीमा डुब्नै पर्ने? ल ब्रो अब पुरा हुन्छ नि तपाईँको थर्मल स्विम सुट लगाएर आइएला जस्तो चिसो पानीमा डुब्दिहाल्नु नि त ब्रो, अब के नै जाला त हौ भन्दै होइन।
हजुर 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 हजुर
अनि अरू के हुँदैछ त नयाँ नौलो बालकुमारजी?
नयाँ नौलो त अब खासै सुनाउन लायकको त छैन दाइ, अब यस्तै छ अब।
नभन्नु न त्यस्तो, छ्यासा लाएर सुनाइदिनुहोस् न प्लिज, के अब सुनाउनु लागेको नभएको कुराहरू पनि हुन्छ। ए तपाईँ पनि ब्रो। एनिवे केही छैन, केही छैन।
अनि हजुर, तपाईँको खबर चाहिँ के छ अनि केटिएमतिर कस्तो छ अनि मौसम कस्तो छ दाइ?
के भन्नु, मौसम त अहिले पर्खिनुहोस् ल, ए धुमधुमाउँदो भइरहेको रहेछ अहिले, मैले झ्यालबाट बाहिर हेरि नै हालेँ होइन। तपाईँको हुन्छ नि त्यो एकदम यताको पनि होइन उताको पनि होइन जस्तो होइन, तर स्टुडियोभित्र चाहिँ हपहपी गर्मी नै बनाइदिएको छ हेर्नुहोस् होइन।
हजुर
एसी चलाइदिएको छ केटाहरूले, पुरा फ्राइड प्रज्वल निक्लेला जस्तो लागिरहेको छ अहिले एकैछिनमा यहाँ स्टुडियोबाट बाहिर निक्लिँदा कक्रक्क परेर पुरा रोस्टेड हाफ रोस्टेड भएर होइन। तर त्यो पनि प्रिभिलेज हो, युटिलाइजिङ it.
हजुर
अब मौसमको कुरा त यस्तै नै हो, अब भिडभाड हुल हाल यस्तै नै छ हेर्नुहोस्। तर टेन्सन चाहिँ के भइरहेको छ भने काठमाडौँतिर नि तपाईँको होइन, हामीहरूको यो चाहिँ योजनाको पक्ष एकदमै दह्रो छ क्या।
हजुर
योजनाको पक्ष दह्रो भएको भएर हामीहरूले चाहिँ के सुविधा अहिले पाइरहेको छौँ भन्दाखेरि अस्ति भर्खर कनी कनिकन वर्ष लगाएर पर्खाल फोडेर अनेक गरेर बाटो जब चाहिँ तन्काइएको थियो नि होइन, तपाईँको बढाइएको थिएन 2 वर्ष भन्दा पनि बढी चाहिँ तपाईँको अहिलेसम्म पनि ठाउँ ठाउँमा त्यो टन्टा अझै पनि जारी नै छ।
हजुर
तर भयो के हुनुहुन्छ, जाँदा पनि पिच गरियो नि होइन। त्यहाँनिर हाम्रो चाहिँ दूरदर्शी योजनाकारहरूले के गरिदिनु भएको छ भनेदेखि ठाउँ ठाउँमा मेलाम्चीको पाइप खनिदिनु भएको छ होइन।
हजुर
त्यो पनि एउटा साइडबाट होइन, दुइटै साइडबाट खनिदिनु भएको छ।
हजुर
अनि अझ गाई गुई चाहिँ के पनि सुनिएको छ भने अब यो मेलाम्चीको पाइप खनेर चाहिँ यो अब पुरिसकेपछि होइन, अब तपाईँको यो यतिकै छोडिन्छ हेर्नुहोस्। यो बर्खाभरि चाहिँ अब तपाईँको यहाँ धान रोप्नुको लागि तयार बनाइन्छ भन्ने चाहिँ योजना छ होइन। अनि अब यो पुरेर पिच गरिसकेपछि लाइनमा चाहिँ को बस्नुभएको छ भन्ने सुन्नुभएको छ भने विद्युत प्राधिकरण।
हजुर।
किनभने अब उहाँहरू हाइटेक तपाईँको अब माथिबाट बिजुली लिएर जाने होइन, सडक मुनिबाट लिएर जाने भनेर अब यो कहिले चाहिँ मेलाम्चीले पुर्ला र खनुला भनेर बस्नु भएको छ अरे। यही हो खबर सर।
एकदमै दामी दामी योजना रहेछ है दाइ, हजुरहरूको योजना चाहिँ एकदम सफल रहोस् है।
खतरा नि सर। अब त्यसपछि पर्खिनुहोस् न, टेलिफोन बसेका होला होइन, टेलिफोन त पहिले बसिसकेको जस्तो लाग्यो होइन। अब तपाईँको ग्यास लिएर आउने भनेको थिएँ, कम अन, हामीहरूको पहिला ओर्ली सरले भनेको थियो ग्यासको लागि पनि फेरि गर्नुपर्छ, बिजुली सकेपछि ग्यासले खन्ने हो, त्यो ग्यास चाहिँ बिचबाट खन्नुपर्छ, किनभने छेउछेउबाट त लिएर गइसकेको छ हेर्नुहोस् पाइप होइन, अर्को पाइप फुट्छ, त्यही भएर बिचबाट ग्यास लिएर जाने हो सर।
हजुर
हामीहरूको त यस्तो पो छ त प्लान त, तपाईँ के छ भन्नुहोस् न विष्णु पादुकातिर।
एकदमै ठिकै छ, राम्रो गर्नुभएको छ, एकदमै राम्रो लाग्यो है तपाईँसँग एकदम बोल्न पाएँ, एकदम खुसी लाग्यो दाइ।
धन्यवाद ब्रो, धन्यवाद र अग्रिम शुभकामना पनि दिनुहोस् होइन। हामी केटिएम वासीहरूलाई, हामीहरू चाहिँ दुःख शास्ति होइन निकै लामो समयदेखि प्याक प्याक गरेर बसिरहेको मेलाम्चीको पानी अब दसैँसम्म खाइन्छ कि भने गाई गुई हल्ला मात्र चलाएको छ ब्रो।
हजुर
हामी यस्तो एक्साइटेड भएको छौँ, राति निन्द्रा लाग्दैन, लागोस् पनि किन बिहानै पानी आउँछ ब्रो, तान्नलाई उठ्नु परिहाल्यो अनि टेन्सन छ नि bro, come on.
हजुर
Well anyway thank you, धेरै धेरै धन्यवाद छ। अब मेला लाग्दैछ 12 गतेदेखि 14 गतेसम्मलाई होइन त
हजुर एकदमै मेला आउँदैछ, यस्तै छ दाइ। अब
ब्रो? यसो गरौँ न, यो जाडोमा पानीमा नुहाउनु पर्ने मेलाहरूलाई यसो गर्मीतिर सार्नुपर्ने प्रबन्ध गर्न सकिँदैन? गर्मीमा रमाइलो हुन्छ नि
होइन त्यो त आफ्नो इच्छा हो नि दाइ, अब आएर अब त्यो छेत्री बाहुनहरू धेरै जसो अब मेला अब घाटमा अब घुम्छन् अब जान्छन् है।
होइन? त्यही त नभन्नु न ब्रो, अब छेत्री बाहुन छेत्री बाहुन मात्र होइन नि ब्रो, मेला पाएदेखि त जो पनि जान्छ नि होइन, नेवार पनि जान्छ, तामाङ पनि जान्छ होइन, लामा पनि, मेला पाउनु पऱ्यो क्या ब्रो, अरू भनेको त्यस्तै हो होइन।
हजुर जान्छन् नि हजुर
तपाईँले 4-5 चोटि त बाहना मात्र हो ब्रो।
एकदमै दाइ।
हामीहरू अब नयाँ वर्ष त 4 चोटि 5 चोटि मनाउँछौँ एक वर्षमा, अनि होइन भनेको छ त कहिले उसको मेला उसको नयाँ वर्ष हो के भनेर, come on bro, just go with the flow हुन्छ नि।
हजुर हजुर
मेला छ भन्ने ह्याप्पी, उसको यसको भन्ने कुरै होइन, मेला छ, रमाइलो छ, अब मेलामा भेला हुन गइन्छ भन्ने जाने ब्रो। ओके,
एकदमै दाइ।
Thank you, धेरै धेरै धन्यवाद छ बाबुराम राईजी। ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
फर्स्ट यो गीत चाहिँ दाइ अब तपाईँकै रोजाइमा सुनौँ न दाइ, अब राम्रो राम्रो गानाहरू अब अन्य साथीहरूले रोजिसक्नुभयो है, अब तपाईँकै रोजाइमा बज्नु।
अन्य साथीहरूले होइन राम्रो गीत अझै पनि एउटा बाँकी छ मेरो रोजाइमा। आज चाहिँ तपाईँको टप टु बटम होइन कि बटम टु टप लिएर जाँदैछु। अनुप्रस्थको दिन, आज दिनकै कुरा अब यहाँ धुम्म धुम्म परेको छ ब्रो होइन, त्यही भएर दिन चाहिँ आजको दिनलाई डेडिकेटेड ल, मेरो तर्फबाट तपाईँलाई डेडिकेटेड ल यो गीत चाहिँ ल।
हजुर हजुर कतिजनाले दाइ?
अब तपाईँलाई मैले डेडिकेट गरिसकेँ, अब ह्याप्पी हुनुहोस् न तपाईँ।
कतिजनाले?
हुलका हुल 5जनालाई ब्रो, 5जनालाई, कम अन।
म फर्स्ट टाइम गरेको दाइ, अब पाउँछु नि होला नि।
यस, हुलका हुल 5जनालाई ए लटरम्मै पाइन्छ ब्रो, हुलका हुल 5जना भने कम हो।
पाँचजनाहरूलाई सम्झिनु पर्यो फर्स्टमा त दाइ हजुरलाई है,
धन्यवाद ब्रो।
अनि रेडियो राष्ट्रको कान्तिपुर एफएम इन्टायर टिमलाई, अनि त्यसै गरी एकदमै प्यारो दाइ हुन्छ हाम्रो केटिएम चाहिँ हुन्छ गणेश थापा, उहाँलाई धेरै सम्झना दाइ भन्न चाहन्छु। अनि त्यसै गरी हुन्छ हाम्रो धनकुटातिर एकदमै मिडियाले एकदमै माया गर्ने एकदमै प्यारो दाइ हुन्छ गणेश हाम्रो टङ्क किराँत दाइ, उहाँलाई धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अनि अघि भर्खरै फोन गर्ने सुरज बराल अनि वरुण चन्द्रलाई पनि धेरै मिस गरिरहेको छु भन्न चाहन्छु।
ओके
अनि त्यसै गरी हाम्रो घायल रमा गीता केसी लगायत धेरै साथी सबै साथीहरूलाई मिस भन्न।
पुग्यो त ब्रो, कम अन।
Bye bye.
फेरि गएर 1 क्लासदेखि 1 2 3 4 5 सुरु गर्नुपर्ने अवस्था सृजना होला है ब्रो। फेरि यहाँ त एउटै मात्र सो जहाँ होमवर्क पनि दिन्छौँ हामीहरू, अनि तपाईँलाई चाहिँ हुन्छ नि सजाय पनि दिन्छौँ, के भने हामीले केही गरेर चाहिँ हाम्रो तोकिएको सङ्ख्या नागेको थाहा पायो भने डिजे के कसो डिजिटल कृष्ण ब्रो, अर्को पालिको लागि नो डेडिकेसन होला। एनिवे अहिलेको लागि here it is Anuprastha with Din on Radio Kantipur, Radio राष्ट्रको कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। Enjoy this. Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइको यो साताको बसाइको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। Thank you very much for your technical support, DJ Deepak all the way from Dhulikhel Kavre and of course DJ Digital Krishna all the way from Gulmi. र अहिलेको लागि भनेदेखि म प्रज्वलले पनि कार्यक्रम के छ नेपाल बुधबारको बसाइको यो सेटिङबाट चाहिँ बिदा लिने बेला भयो। हाम्रो भेटघाट पुनः हुनेछ कार्यक्रम I love it I hate इटमा आउनेछु म with my partner in crime of course भूमिका, रातिको 8 बजी कान्तिपुर डायरीपछि र पुनः राति 11 बजीदेखि 12 बजीसम्म लाइभ भेटघाट हुनेछ आजदेखि अर्को आजसम्मको यात्रामा। टिल then साथीभाइ हो, मेहनत जारी राख्नुहोस्। जय हो।